इलाका खबर, निरन्तर खोज र खबरदारी।
सज्जन कुमार सिंह र तपाईँ इलाका खबर.com हेरिराख्नु भएको छ। इलाका खबर.com हामीले समाजका चासो र चिन्तनको विषयमा छलफल चलिरहेका छौँ र एउटा समसामयिक विषयमा पनि हामीले अपडेटिङहरू गराउँछौँ। हिजोको मात्र घटना, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको एउटा स्ट्याटस अहिले देशभरमा बहसको विषय बनेको छ र बालेन शाहले लेखेको त्यो स्ट्याटसमा पक्ष विपक्षमा धेरैजनाको अहिले प्रतिक्रियाहरू आइरहेको छ र बालेन शाहले 22 घण्टा अगाडि हिजो साँझ लेखेको एउटा स्ट्याटस, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोक्यो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। जब उनले त्यो स्ट्याटस लेखे र अहिलेसम्म यो स्ट्याटसमा 4,07,000ले लाइक गरेका छन्, अर्थात् मन पराएको साइन दिएका छन्। त्यसमा 1,17,000 जनाले कमेन्ट वा प्रतिक्रिया जनाएका छन्। त्यो मध्ये नेपालका चर्चित सेलिब्रेटीहरूले पनि प्रतिक्रिया जनाएका छन् र बालेन शाहले लेखेको यो स्ट्याटसमा अधिकांश युवाहरूले वाह वाह गरेका छन् र उनलाई समर्थन जनाएका छन्। उनले चाहिँ सरकारलाई चोर सरकार, सिंहदरबारमै आगो लगाइदिन्छु भनेर भनेका छन् र कतिपयले चाहिँ उनी अलिकति अनुशासनहीन बन्दै गएको र उनले जे पनि लेख्ने र उनी आफू नै यहाँको सबैभन्दा ठुलो राजा ठानेको भनेर पनि यहाँ कमेन्ट गरेका छन्। यो उनको स्ट्याटस 4,07,000 जनाले लाइक गरेका छन्, 1,17,000 जनाले कमेन्ट गरेका छन् र 41,000ले सेयर गरेका छन्। र सचिवालयले एउटा विज्ञप्ति प्रकाशन गरेको छ र त्यहाँ लेखेको कुरा म यहाँ प्रस्तुत गर्न चाहन्छु। विभिन्न सञ्चार माध्यममा काठमाडौँ महानगरपालिका प्रमुख र उहाँकी धर्मपत्नी सबिता काफ्लेलाई सरकारी सवारी साधन उपयोगको विषयमा जोडेर प्रकाशन प्रसारण भएका समाचारप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। 2080 भाद्र 16 गते बेलुका 7 बजे सुत्केरी अवस्थामा रहनुभएका सबिना काफ्लेले स्वास्थ्यमा एकाएक जटिलता तथा जोखिमयुक्त स्थिति देखा परेपछि स्वास्थ्य परीक्षणका लागि सबैभन्दा छिटो प्रयोग गर्न सकिने विकल्पका रूपमा उपलब्ध रहेका र सुरक्षाका दृष्टिकोणले समेत नगर प्रमुख र उहाँको धर्म पत्नीलाई प्रयोग गर्न गृह मन्त्रालयले सहमति दिएको काठमाडौँ महानगरपालिकाको सरकारी गाडी प्रयोग गरेर सबिना काफ्ले अस्पताल जानुभएको थियो र आफ्नो स्वास्थ्य परीक्षण र एनआइसियु भर्ना रहेको शिशुलाई स्तनपान गराई फर्किने क्रममा रातको करिब 9 बजे कोटेश्वरमा ट्राफिक प्रहरीहरू सवारी चेक जाँच गर्दै थिए र त्यस चेक जाँचका क्रममा परेको हाम्रो सवारी साधनका विषयमा प्रहरीले सोधपोछ र सोधेको र प्रश्नमा सवारी चालकले विशेष परिस्थितिमा उक्त गाडी प्रयोग गर्नु परेको बेहोरा जानकारी गराएका थिए र सवारी चालकले आफ्नो परिचय पत्र देखाई सार्वजनिक बिदाको दिन प्रयोग गर्न बनाइने पर्मिट भएको, तर त्यस समय उक्त गाडीमा नबोकेको विषय समेत अनुरोध गरे। नगर प्रमुख सहितको परिचय खुलाए पश्चात प्रहरीले व्यवहार झन बढी आक्रामक हुन गएको थियो। प्रहरीले सामान्य मानवीय संवेदनालाई समेत कति पनि ख्याल नराखी करिब 7 मिनेट गाडीलाई सडक किनारमा राख्न लगाई असान्दर्भिक र मनमानी प्रश्न गरे। सवारी जाँच गर्न विधि र प्रक्रिया अवलम्बन नगरी प्रहरीले ढोका खोल, के हो, कहाँ हो, यस्तो त्यस्तो गर्ने भन्दै पछिल्लो सिटमा सवार सुत्केरी सबिना काफ्लेलाई अनावश्यक केरकार गरेको थियो। प्रसव पीडा र शारीरिक समस्यामा एवं नवजात शिशुको स्वास्थ्य अवस्थाले चिन्तित रहेकी महिलामाथि कर्तव्य पालना गर्न बसेका प्रहरीबाट गरिएको यस प्रकारको असभ्य व्यवहार अत्यन्त निन्दनीय तथा खेदजनक छ। सार्वजनिक यातायात सुव्यवस्थाका लागि कर्तव्यमा रहँदा ट्राफिक प्रहरीका आचरणप्रति आम नागरिक विश्वस्त हुन सक्नुपर्छ। प्रहरी कर्मीलाई पनि आग्रह गरिएको छ। स्वकीय सचिवले चाहिँ एउटा यो विज्ञप्ति प्रसारण गरेको छ र तपाईँलाई यहाँ यो झन्डै 1,17,000 भन्दा बढी कमेन्टमा चाहिँ हाम्रा सेलिब्रेटीहरूले पनि यहाँ कमेन्ट गरेका छन् र ती कमेन्टहरूलाई हामीले यहाँ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यो एउटा हाम्रो कलाकर्मीहरूमा एउटा चेत कतिको छ, उनीहरूले विषयवस्तुलाई कसरी बुझ्छन् वा बालेनले लेखेको यो स्ट्याटस आक्रोश हुँदा हुँदै पनि एउटा अनुशासनहीनताको पराकाष्ठा नै हो। उनले चाहिँ सिंहदरबार जलाउँछु भन्नु, उनी आफै सरकारी मान्छे भएको हिसाबले सिंहदरबार जलाउँछु, वा सरकार चोर हो भनेर अलिकति यो बन्नुपर्छ, आक्रोश हुन्छ र बालेनले गरेका राम्रा काममा आम नागरिकहरूको समर्थन छ। यद्यपि उनी यहाँका राजा चाहिँ होइनन् र उनले भनेको कुरा, उनले सरकारी गाडी प्रयोग गर्दा, उनको श्रीमतीले सरकारी गाडी प्रयोग गर्दै गर्दा प्रहरीले एउटा जिम्मेवार कर्तव्य पालनको क्रममा सोधपुछ गर्नु ठिक छ, तर प्रहरी पनि अलि बढी केरकार गर्ने र अनुशासनमा नरहने पनि छन्, त्यो कुरा पनि केही मननयोग्य छन्। यद्यपि सरकारी गाडी सार्वजनिक बिदाको दिन किन प्रयोग गरेर भनेर प्रहरीले सोध्न चाहिँ पाउँछ, तर अलि बढी संवेदनाको विषयमा चाहिँ हामी सबै सचेत चाहिँ। यसमा चाहिँ भूमिराज राईजी लेख्नुहुन्छ, कुरै नबुझी एक जमात बालेन शाहको हाई गरिरहेछ, कुरा बुझेको सरकारी गाडीमा श्रीमती सरर जाँदै गर्दा ट्राफिकले रोकेको रिस पो रहेछ, के को नयाँ भन्नु, नयाँ बोतलमा पुरानै रक्सी, सरकारी गाडी ड्राइभर सरकारले तेल हालेको गाडी जति बेला पनि चलाउन पाउनु पर्ने कुरो पो रहेछ, अर्कालाई चोर भन्नु अघि विचार गरेको भए राम्रो हुन्थ्यो कि के फरक भयो, अब सबै चोरै चोर देखिए भनेर चाहिँ भूमिराज राईजीले एउटा कमेन्ट गर्नुभएको छ। उहाँले चाहिँ सरकारी गाडीको प्रयोग गर्दै गर्दा सोधपुछ गर्न पाउँछ भन्ने टाइपको लेख्नु भएको छ। केही सेलिब्रिटीहरूले पनि यहाँ लेखेका छन्। त्यसै गरी शिव परियार, गायक शिव परियारले पनि लेख्नु भएको छ, सुत्न लागेको थिएँ बालेन मेयर साहबको स्ट्याटस पढेपछि निद्रै हराम बन्या भनेर लेख्नु भएको छ। र यसमा चाहिँ धेरै जसमा सिडी बिडे अधिकारी जो गायक हुनुहुन्छ उहाँले चाहिँ डियर बालेन आगो भनेर लेख्नु भएको छ र उहाँलाई चाहिँ पुनः कमेन्ट पनि गरिएको छ। त्यस्तै गरी भेरखुइले एकजना हास्य कलाकार उहाँले के लेख्नु भएको छ, उमेरले भाइ हुनुहुन्छ तर म भन्छु बालेन दाई तपाईँ भन्नुहोस्, तपाईँको रक्षक भएर जिल्ला जिल्लाबाट कति सेना लिएर आउनुपर्छ तयार छु म। बालेन दाई अघि बढ्नु, साथमा हामी छौँ। प्रसव व्यथाले छटपटिएको महिलालाई दरखाना गएको देख्ने नेपाली मिडिया नि चोरुन् भनेर लेख्नु भएको छ। यदि सत्यता नबुझिकन सत्य कुरा के थियो त्यसमा चाहिँ सबै सचेत हुनुपर्छ। त्यस्तै गरी यो खेङ्कार अमर नेउपानेले पनि एउटा प्रतिक्रिया लेख्नुभएको छ, परिणाम जे होस् आक्रोशको जुलुस ठुलो भयो भने परिवर्तन ल्याउन सक्छ, आक्रोश एक्लो भयो भने न्यायलाई पनि हराइदिन सक्छ भनेर उहाँले एउटा खालको सैद्धान्तिक कुरा गर्नुभएको छ र उहाँले एउटा सुझावको रूपमा पनि एउटा लेख्नु भएको छ। त्यसै गरी ज्वाला सङ्ग्रौला सामाजिक अभियन्ता भन्नुहुन्छ, उहाँ चाहिँ यति कडा मेयरसँग सरकारले सक्दैन, सक्दै सक्दैन त भनेर लेख्नु भएको छ। त्यसै गरी विष्णु नेपाल, सुन बोकेको भए छाडिदिन्थ्यो सरकारले, सुत्केरी बोकेको भएर रोकेछ भनेर लेख्नु भएको छ। त्यस्तै गरी त्यही प्रतिक्रियामा एउटा प्रतिक्रिया चाहिँ अलिकति गलत रूपमा प्रचार गरिएको भनिएको छ। त्यहाँ मेयर चढ्ने सरकारी गाडीमा मेयर पत्नी तिजको दरखाने कार्यक्रममा जाँदै थिइन्, अरूले केही महिलासहित सार्वजनिक बिदाको दिन सरकारी गाडीमा असम्बन्धित मान्छे चढेर गुडाएको भन्दै प्रहरीले रोकेको केही बेर केरकार गर्यो, पछि छाडिदियो। घटना आज शनिबार को हो भनेर लेख्नु भएको छ र यो मिडियामा भएको कुरा लेख्नु भएको छ। यसमा चाहिँ हेमन्त वादक हुनुहुन्छ, हेमन्त कान्छा रसाइलीले पनि कमेन्ट गर्नुभएको छ र उहाँसँग चाहिँ प्रतिक्रिया पनि जनाइएको छ धेरैले। देशको मुहार फेर्न लिडर चाहिन्छ, त्यो हजुरमा छ, हामी तपाईँको साथमा छौँ। हिजोको काठमाडौँ र आजको काठमाडौँ हेर्दा यस्तो लाग्छ कि विचित्र र अलौकिक शक्तिमाथिबाट बालेन शाहले लिएर पठाउनु भएको छ, जय बालेन भनेर लेख्नु भएको छ। र त्यसमा चाहिँ रचना रिमालले पनि हाम्रो बालेन दादा भनेर लभ रियाक्ट गर्नुभएको छ र उनको लाइक, उनको कमेन्टमा चाहिँ धेरै प्रति कमेन्टहरू आएका छन्। त्यस्तै गरी आकांक्षी रसाइलीमा चाहिँ सन्जु केसीजीले लेख्नु भएको छ, दिमाग खुसीको छ अराजक भनेर लेख्नु भएको छ वा उहाँले चाहिँ प्रतिक्रिया जनाउनु भएको छ कि कतिजनाको प्रतिक्रिया आएको छ। एक दिनेश शर्माजी लेख्नुहुन्छ, सक्सेस भने नेतालाई आगो लगा, नत्र गाँजा भरेको सुल्पामा आगो जोस ट्यापे, सिंहदरबार जनताको सम्पत्ति हो, तैँले पाएको दाइजो होइन भनेर एकदम ठाडो प्रतिक्रिया जनाउनु भएको छ दिनेश शर्माले। र यो घटनाको यथार्थ के हो, प्रहरीले पनि एउटा खालको सोधपुछ गरेको भनेको छ। यद्यपि हामी सबै अनुशासन रहनुपर्ने र हाम्रो नराम्रो चिजहरू ठिक छ, राम्रो चिजहरूलाई हामी समर्थन गर्नुपर्ने र अलिकति अनुशासनहीनतामा हामी अझै जिम्मेवार ठाउँमा भएका व्यक्ति अझै अनुशासन बन्नु जरुरी छ। र हामीले के लेख्ने, के बोल्ने र हामीले बोल्दै गर्दा, लेख्दै गर्दा र हामीलाई समर्थन जुट्दै गर्दा, सामाजिक सञ्जालमा लाइक कमेन्ट आउँदै गर्दा हामी एकदम उग्र बन्ने र हामीले चाहिँ हाम्रो नेतृत्वलाई यसै गरेर चाहिँ हाई हाई गर्दा गर्दै यसै गरेर चाहिँ आँखा चिम्म गरेर समर्थन गर्दै गर्दा उनीहरू फेरि गलत लाइनमा लाग्ने त्यो खालको पनि देखिएको छ। मतलब समर्थन पाएकै भरमा हामी जे पनि बोल्न, जे पनि लेख्न चाहिँ हामीलाई छुट छैन भन्दै आज यो अपडेटिङमा हामीले चाहिँ प्रहरीसँग पनि सम्पर्क गर्न खोजेका थियौँ, सचिवालयसँग सम्पर्क गर्न खोजेका छौँ र सम्भवतः भोलि हामी त्यहाँ पुगेर प्रतिक्रिया लिने छौँ। र त्योभन्दा पनि एउटा रमाइलो चाहिँ हाम्रो चेतना स्तर कति छ, हाम्रो सामाजिक सञ्जालमा आउने प्रतिक्रिया कस्तो रहन्छ, एउटा रमाइलो खालको पनि त्यो प्रस्तुत गरेँ यो अपडेटिङबाट। हाम्रो प्रश्न हाम्रो रामसेनजीको साथमा सज्जन कुमार सिंह बिदा माग्न चाहन्छु। इलाका खबर .com हेर्दै गर्नुहोला। नमस्ते।
इलाका खबर, निरन्तर खोज र खबरदारी।